नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, मान्छे त धेरै छन् तर मान्छेभित्रको मानवता हराउँदै गएको छ भनिन्छ पछिल्लो समयमा। मानवता भएका मान्छेहरू खोज्नुपर्ने अवस्था छ ताकि कसैलाई केही भयो भने तत्काल उसले उद्धार गर्न सकोस्, कसैको पीडामा कसैको घाउमा मलम लगाउन सकोस्। त्यस्ता मान्छेहरूको कमी छ। तर हामी आजको कार्यक्रममा एकजना यस्ता मान्छेसँग कुराकानी गर्दैछौँ जो बेवारिसे मान्छेहरूको उद्धारदेखि लिएर बेवारिसे, घाइते, चौपाया पशुपक्षीहरूको उद्धारमा, उपचारमा र तिनीहरूको व्यवस्थापनमा दिनरात खट्ने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ समाजसेवी दुर्गानाथ दाहाल। म उहाँलाई स्वागत गर्छु आजको कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रो छु।
एकदम व्यस्त हुनुहुन्छ है?
अलि व्यस्तै छु।
यहाँले जसो जो बेवारिसे व्यक्तिहरूको उद्धार गरिरहेको, बेवारिसे चौपाया, घाइते चौपाया, पशुपक्षीहरूको उद्धार गरिरहेको त्यो दृश्यहरू देखिन्छ। कुराकानी मैले कहाँबाट सुरु गर्न चाहेँ भने त्यो सोच चाहिँ कसरी आयो यहाँमा?
यो सोच चाहिँ अब पहिल्यैदेखि पनि एउटा मेरो बुवा पनि सामाजिक फिल्डमा रेड क्रसहरूमा लाग्नुहुन्थ्यो। कसैलाई पनि दुःख दिनुहुन्न, पिट्नुहुन्न, कसैलाई भनौँ न सहयोग गर्नुपर्छ, सहयोगी भावना राख्नुपर्छ भनेर मेरो बुवाले पनि मलाई बच्चैदेखि त्यस्तो सिकाउनु भयो। र त्यही अनुसारले एउटा जुम्रा पनि सकेसम्म नमार्नु, टिपेर फालिदिनु, शरीरमा परि नै हाल्यो भने पनि टिपेर फालिदिनु भन्ने खालको एउटा त्यो खालको बुवाले दिएको प्रेरणा, बुवाले दिएको एउटा सत्मार्गलाई नै अँगालेर अगाडि बढेको।
अहिले नवजीवन परोपकार केन्द्रका माध्यमबाट आफ्नो त्यो समाजसेवाको त्यो यात्रा अगाडि बढाइरहनु भएको छ होइन?
हजुर।
तपाईँ जस्तो सडकमा या बाटोमा या कतैतिर एउटा परेवा होस् होइन, जुन घाइते अवस्थामा छटपटाइरहेको देख्नुभयो भनेदेखि त्यसलाई तपाईँ समातेर लगेर उपचार गर्नुहुन्छ, त्यसको व्यवस्थापन गर्नुहुन्छ, त्यो कसरी गर्नुहुन्छ त्यो भन्दैन न।
पहिला कुरा हामी यो संसार, यो धरती सबैको लागि हो, मानिसको लागि मात्रै होइन, सबै प्राणीको लागि हो। बाँच्ने रहर मान्छेलाई मात्रै होइन, प्राणीलाई पनि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामी जहाँ जाँदा पनि कुनै पनि प्राणी छटपटिएको अवस्था देखेँ भने सानो परेवासम्म नि, हजुरले अघि नै पनि भन्नुभयो, परेवासम्मलाई पनि मैले घाइते अवस्थामा देखेँ भने मेरो ब्यागमा हालेर त्यसपछि घरमा लगेर हामी त्यसलाई चाहिँ उद्धारहरू, अब त्यसपछि खानेकुराहरू खुवाउँछौँ, औषधि लगाउनु पर्ने घाउचोट छ भने औषधिहरू लगाइदिन्छौँ अनि राख्छौँ। त्यो त्यसपछि त्यो मर्नै आँटेको प्राणी पनि हाम्रो माया प्रेम, अब त्यो एउटा खानपिनले गर्दाखेरि त्यो चाहिँ प्राणीले चाहिँ नयाँ जीवन पाउँछ। अनि त्यसैमा एकदम खुसी लाग्छ, आनन्द लाग्छ।
त्यस्ता केही सम्झनाहरू भन्दैन न, ताकि तपाईँले देखेका त्यस्ता दृश्यहरू जसले गर्दाखेरि तपाईँले मन थाम्न सक्नु भएन होइन, ताकि त्यो काम तपाईँले गर्नुभयो, त्यस्ता थुप्रै घटनाहरू होलान् तपाईँसँग एकदम अविस्मरणीय खालका।
घटनाहरू अविस्मरणीय घटनाहरू अब चाहिँ के भने एउटा हामीले नक्सालमा अब गाईहरूको पनि छ, एउटा म कौवाको कुरा गर्छु। नक्सालमा पेट्रोल पम्प अगाडि, पुलिस पेट्रोल पम्प अगाडि करेन्ट लागेर एउटा कौवा चाहिँ भुइँमा ढलिरहेको अवस्था रहेछ। अनि गाडीहरू पनि त्यसलाई छलेर यता र उता यता र उता गरेर गरिरहेको अवस्थामा चाहिँ हामीले देख्ने बित्तिकै त्यो कौवालाई त्यहाँ समायौँ। हेर्दा ऊ लालाक लुकुल भइसकेको थियो। त्यसपछि हामीले समाएर लिएर एउटा अफिसमा काम थियो, त्यो अफिसमा काम गर्ने ठाउँमा राख्यौँ, पानी खुवायौँ। त्यसपछि ऊ अलिअलि बग्रिए जस्तो भयो, अलिअलि उठ्न लाग्यो। त्यसपछि मेरो घरमा मैले लिएर गएँ, बेलुका राखेँ। अनि त्यसपछि त्यसलाई चाहिँ अरू ट्रिटमेन्ट चाहिँ गरिएन, करेन्ट लागेकोलाई त्यति खासै ट्रिटमेन्ट छैन, त्यसलाई खानेकुरा दिने, झोल कुराहरू दिने गरेँ। अनि कस्तो कुरा भने त्यो कौवा जब ठिक भयो अनि ऊ उड्न पनि लाग्यो, अनि बाहिर जान्थ्यो, अनि त्यसपछि फेरि घुमेर खाना खाने बेला चाहिँ मेरो घरमै आउँथ्यो। जब म 15 दिनको लागि एउटा ट्रेनिङको लागि चाहिँ म इन्डिया गएको थिएँ, 15 दिनपछि म घरमा आउँदा चाहिँ आएनछ, म नभएको देखेर। भनेपछि त्यो चाहिँ एउटा प्राणीहरूले पनि एकदम भनौँ न, अब त्यो मान्छे के हो कसो हो ठ्याक्कै चिन्छन्। हामीलाई एउटा भक्तपुरबाट यो घटना पनि त्यस्तै छ। एउटा भक्तपुरबाट हामीलाई तरकारी बाली खायो भनेर चाहिँ एउटा गाईको खुट्टो काटिदिनु मार्छ र यो हड्डी पनि निस्कन लागिरहेको रहेछ। गाईले चाहिँ तुनुङ तुनुङ झुन्डाएर हिँडेको अवस्थामा हामीलाई एकजना व्यक्तिले चाहिँ फोन गर्नुभयो। हाम्रो सामाजिक सञ्जालमा हामी हरेक गरेका कार्यहरू, हाम्रा चाहिँ गतिविधिहरू चाहिँ हामी सामाजिक सञ्जालमा हाल्छौँ। कारण के त भन्दा हामीले गरेका ती सामग्रीहरूले अरूको मनमा पनि छोस् र अरूलाई पनि समाजसेवा, सामाजिक काम गर्ने, प्राणीप्रतिको माया, दया, माया, करुणा त्यो विचारोपण होस् भनेर हामीले हाल्थ्यौँ। अनि उहाँले हामीलाई फोन गर्नुभयो, यस्तो यस्तो छ गाईको अवस्था। हामी त्यहाँ गयौँ, ठुलो गाई छ, पुरै खुट्टा काटेको अवस्थामा छ, खुट्टा छिन्न पनि सकिरहेको अवस्था छैन। अनि त्यसपछि हामीले त्यो पर रहेछ, अनि त्यसलाई तानेर बिस्तारै ल्यायौँ। अनि त्यसपछि ऊ लुइँ लुइँ आयो र हामीले जहाँ चौरमा उसलाई राख्न खोजेका थियौँ त्यो गाई आफै थुचुक्क बसेर हामीलाई उपचार गर्न दियो, पुरै डङरङ्ग पल्टिएर हामीलाई उपचार गर्न दियो। त्यसपछि हामीले उसको त्यो खुट्टा त जोडिने अवस्था थिएन, पुरै निक्लिसकेको थियो। हामीले खुट्टा खुस्काउँदा पनि उसलाई कति पीडा भयो होला। त्यो चाहिँ त्यहाँ बसिरह्यो, हामीलाई काम गर्न दियो। तब हामी हिँड्यौँ, हिँड्ने बेलामा उसले चाहिँ गहभरि एउटा आँसु बनाएर हामी परसम्म पुग्दा पनि उसले हेरि नै रह्यो, हामीलाई चाहिँ हेरि नै रह्यो। त्यो
तपाईँको जस्तो जुन झोलामा त्यस्ता औषधिहरू बोकेर हिँडिरहनु भएको हुन्छ, खानेकुरा बोकेर हिँड्नुहुन्छ, ताकि जस्तो बाटोमा कसैले खाना पाइरहेको रहन्छ भने उनीहरूलाई दिनुहुन्छ, जो घाइते अवस्थामा छन् भनेदेखि के मलमपट्टि लगाउनुहुन्छ।
हजुर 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 छैन, हजुर हजुर। मेरो ड्रेसिङ सामग्रीहरू मेरो ब्यागमा हुन्छ, झोलामा।
कति भयो यसरी तपाईँ यो काम गर्न लाग्नुभयो, यो सेवा गर्न लाग्नुभयो?
यो सेवा गर्न लागेको चाहिँ विशेष गरी पहिला चाहिँ म अलिअलि गर्थेँ, तर अहिले कम्प्लिटली भूकम्पपछि चाहिँ म चाहिँ अब यो जीवन भनेको कुनै दिन पनि कुनै समय पनि हामी मर्न सकिने रहेछ, मर्नुभन्दा अगाडि केही सत्कर्म गरौँ भनेरै लागेको हो। भूकम्पपछि चाहिँ म कन्टिन्यू यसमै लागिरहेको छु, यही सेवामा लागिरहेको छु।
तपाईँले अघि अब जस्तो गाईको कुरा गर्नुभयो होइन, कौवाको कुरा गर्नुभयो, जुन यहाँकै सामाजिक सञ्जाल हेरेर मैले अघि जो भने परिवारलाई लगायतका, तपाईँले कस्ता कस्ता जीवजन्तुहरूको चाहिँ उद्धार गर्नुभएको छ?
हजुर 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 हजुर। जीव जन्तुहरू चाहिँ हामीलाई कुकुरहरू, त्यसपछि गाईहरू सडकमा आउने त अरू केही अब खसी बाख्रा आउने कुरै भएन।
तिनीहरूको गर्नुभएको छ।
त्यस्तो अब जुन अब ऊ गरिँदैन, त्यस्ता प्राणीहरू चाहिँ आउँछन्, धेरै चराचुरुङ्गीहरूको बारेमा आउँछ। त्यसपछि हामी जान्छौँ, सकेसम्म हामी बचाउने प्रयास गर्छौँ।
अब जस्तो त्यस्ता घाइते जो पशु चौपाया पशुपक्षीहरूलाई होइन, तपाईँले जुन ठाउँमा घाइते देख्नुहुन्छ, जुन ठाउँमा बेवारिसी अवस्थामा देख्नुहुन्छ, त्यो ठाउँमा त्यहीँ उपचार गरेर मात्रै छोडेर त तिनीहरूको उद्धार हुँदैन होइन।
हजुर,
त्यसपछि तपाईँको थप के हुन्छ?
यस्तो यस्तो हुन्छ,
जस्तो तपाईँले हुन्छ नि, जस्तो कुकुरहरू एउटा दुईवटा तिनवटा मात्रै देखिँदैन, जुन सडकमा गल्लीहरूमा हिँड्ने भने त्यस्ता घाइते कयौँ देखिन्छ। अब तिनीहरूलाई कहाँ लगेर राख्ने, के गर्ने? त्यसै गरी गाईको जो कुरा गर्नुभयो तिनीहरूलाई के गर्ने, के गर्दै हुनुहुन्छ?
यस्तो त्यो गाईको कुरा मैले हजुरलाई गाईको कुरा, त्यसपछि हामीले भोलिपल्टै त्यो गाईकै कुरा जोड्न चाहन्छु।
ठिक छ।
त्यो गाईलाई भोलिपल्टै हामी त्यहाँबाट चाहिँ उद्धार गरेर हामीले यहाँ पशुपतिमा रहेको गौशालामा ल्याएर हामीले राख्थ्यौँ। अनि त्यसपछि हामी घाइते त हजुरले भन्नुभयो, घाइते यदि नबाँच्ने कन्डिसनमा छ भने हामी त्यहाँ राख्दैनौँ होइन, उसलाई चाहिँ केयर चाहिन्छ। त्यो भएर हामी विभिन्न सेन्टरहरूमा, विभिन्न गौशालाहरूमा लगेर त्यसलाई राख्ने काम गर्छौँ। अब हाम्रो आफ्नै नवजीवनको चाहिँ अब भर्खर यो संस्था खुलेको कारणले गर्दाखेरि हाम्रो नवजीवनको चाहिँ छैन, हामी अहिले प्रयासमा छौँ। र हामीले सडकमा त्यस्तो अवस्था पर्यो भनेदेखि अर्को कुरा के हुन्छ भने तपाईँको सडकमा पशु प्राणीहरू हुन्छन्, तर सडकमा उनीहरू त्यो जुन एरियामा छन् उनीहरूको घर जस्तै हुन्छ। हामीले त्यसलाई चाहिँ उद्धार गरेर ल्यायौँ भने पनि उनीहरूले 2-4 दिन खाना नखाइदिने समस्या हुन्छ। बरु उनीहरू जहाँ बसेका छन् त्यहीँ नै हामीले ट्रिटमेन्ट गऱ्यौँ भने अझ उनीहरूलाई चाहिँ त्यहाँ लड्न सक्ने क्षमता पनि हुन्छ। हजुर, यदि त्यहाँ चाहिँ अब उपचारै हुँदैन भने मात्रै हामीले चाहिँ विभिन्न आश्रमहरूमा, विभिन्न ठाउँहरूमा, हस्पिटलमा लगेर राखेर उपचारहरू गर्छौँ।
जब तपाईँले यस्तो काम गर्न लाग्नुभयो नि, तपाईँलाई जस्तो प्रतिक्रिया कसले कस्तो दिए जुन सुरुवाती दिनहरूमा त कि एउटा झोलामा औषधि बोकेको छ, एउटा परेवा छटपटाइरहेछ, त्यसैको यसो उपचार गरेर बसिरहेको हुन्छ, कतातिर कुकुर लडिराखेको हुन्छ, त्यो कुकुर सुमसुमाएर बसिराखेको हुन्छ, गाई देख्छ या गोरु देख्छ या अरू जे देख्छ, त्यसैमा त्यो सुमसुमाएर बसिरहँदाखेरि तपाईँलाई तपाईँका नजिकका मान्छेहरूले सुरुवाती दिनमा के भने?
मलाई पागल भन्थे, यो चाहिँ पागल भएछ, बौलाएछ।
सुरुमा
एउटा व्यापार, बाहिरको व्यापार, म चाइना, बङ्गलादेश, त्यसपछि गएर इन्डिया होइन, थाइल्यान्ड गएर सामान ल्याएर बेच्ने मान्छे, एउटा बाहिरको व्यापार गर्ने मान्छे, त्यही अनुसारको मेरो अब स्ट्यान्डर्ड थियो होइन। त्यही अनुसार हिँडेको मान्छे अब कुकुरलाई कुइया कुकुर त्यसपछि त्यस्तो त्यस्तो कुराहरू चलाएर हिँडिसकेपछि चाहिँ यो चाहिँ अब बौलाएछ, अब फलानु चाहिँ बौलायो भनेर मलाई बौला नै भन्थे
व्यापार गर्नुहुन्थ्यो तपाईँ?
साथीभाइहरूले, मेरो व्यापारी साथीहरूले विशेष गरी यो बौलाएछ भन्थे मलाई।
व्यापार गर्नुहुन्थ्यो।
हजुर हजुर।
बाहिरको कस्तो सामानहरू तपाईँ ल्याएर बेच्नुहुन्थ्यो? कस्तो थियो तपाईँको व्यापार चाहिँ?
मेरो कपडा रेडिमेड कपडाहरूको मैले अहिले लगभग मैले छोडिदिएँ।
कपडा अहिले छोडिदिनु भयो त्यो पुरै कि चलिरहेछ? तपाईँले छोड्नुभयो, त्यो छोडेर टोटल्ली यता समाजसेवातिर।
मैले त्यो नछोडिकन समाजसेवा गर्न लागेँ, तर अब दुई खुट्टामा भनौँ न दुई डुङ्गामा टेकेर यात्रा अगाडि नबढ्ने, यताको पनि नबढ्ने यताको पनि नबढ्ने देखेपछि अबको जीवन चाहिँ समाजसेवामा नै, दुखी प्राणी असहायमा नै समर्पण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ धन सम्पत्तिले हुन्छ आफ्नो ठाउँमा, त्यसको पनि आवश्यकता छ। त्योभन्दा पनि अहिले चाहिँ मैले दुखी गरिबहरूको र व्यक्तिहरूको पशुहरूको चाहिँ उद्धार उपचारमा लाग्नुपर्छ भन्ने एउटा सोचले अगाडि गरेको। र फेरि मलाई अर्को कुरा के लाग्छ भने मैले असल भनौँ न राम्रो काम गरेको म मान्दिनँ, मेरो मानव भएर गर्नुपर्ने कर्तव्य, मैले मानव भएर यस धरतीमा आइसकेपछि सबै प्राणीको सुख दुःख सजिलै बुझ्न सक्ने प्राणी मध्येको म सर्वश्रेष्ठ प्राणी, त्यो भएको कारणले गर्दा मैले केही गर्नुपर्छ। म जुन रूपमा चाहिँ यो पृथ्वीमा आएको छु त्यो रूपमा चाहिँ मैले मेरो आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भनेर मैले आफूलाई चाहिँ यसलाई चाहिँ कर्तव्य निर्वाहको रूपमै लिन्छु।
तपाईँले व्यापार छोड्नु भएछ, गरिराखेको त्यो व्यापार होइन, आम्दानी राम्रै थियो होला, त्यो छोडेर यतातिर लाग्नुभयो।
हजुर हजुर।
अब त्यो समाजसेवाका लागि पनि चाहिने भने यता आखिर पैसा नै हो फेरि होइन, तपाईँ चाहे त्यो औषधि किन्नका लागि होस्, चाहे खानेकुरा जो त्यो अशक्तहरूलाई दिनका लागि होस्, त्यसका लागि पैसा नै चाहियो। कसरी जुटाइरहनु भएको छ त?
यस्तो छ, कस्तो छ भने समाजसेवा गर्नलाई पैसा पनि चाहिन्छ, समाजसेवा गर्नलाई फेरि म नभई पनि हुँदैन फेरि हैन। के भने पैसाले मात्रै सबै थोक त हुँदैन हैन, त्यसमा खट्नु पर्यो, अब लाग्नु पर्यो। अब पैसा चाहिँ हामीलाई चाहिँ जति सहयोगी हाम्रो भिडियो हेर्नुहुन्छ, हामीले गरेका क्रियाकलाप देख्नुहुन्छ, त्यस्ता मान्छेहरूले 1 लाख धेरैको रकम हामीलाई 3 लाखदेखि 1 लाख 50,000 10,000 5,000 1,000 2,000 दिनुहुन्छ। त्यसैले गरेर हामीले वर्षमा 18-20 लाखको काम गर्छौँ।
सहयोगी मान्छेहरू छन्, मनकारी मान्छेहरू छन्।
छन् एकदम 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 एकदम
त्यही तपाईँले जुन सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ त्यसैका आधारमा दिन्छन् मान्छेहरूले।
एकदम हेर्नुहुन्छ। सुरु सुरुमा चाहिँ थिएन, तर अहिले पनि मलाई दैनिक रूपमा चाहिँ 10-20 हजार 50 हजार लाख रुपियाँ दैनिक रूपमा चाहिँ मलाई देश विदेशमा जो विदेशमा बस्ने नेपाली हुनुहुन्छ, जसले नेपालको माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँहरूमा चाहिँ नेपाली भएको चाहिँ उहाँलाई विदेशमा गएपछि त्यो भावना आउनुहुन्छ। जति हामीलाई पैसा दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, धेरै सहयोग गर्ने चाहिँ 95% चाहिँ विदेशमा त्यो भनौँ न त्यहाँ गएर दुःख गर्ने नेपाली नै हुन्छन्।
आफूले गरेको काम जसलाई तपाईँले सामाजिक सञ्जाल फेसबुक ट्विटरमा तपाईँले पोस्ट गर्नुभयो, ती सामाजिक सञ्जाल नै तपाईँलाई एउटा विश्वास गर्ने एउटा आधार होइन, एउटा प्रमाण बनिदियो।
हजुर हजुर हजुर।
तपाईँ पहिला कुन रूपमा चलाउनुहुन्थ्यो सामाजिक सञ्जाललाई? पछिल्लो समयमा त तपाईँले गरिरहेका कामहरूलाई होइन, समाजसेवाका कुराहरूलाई उद्धार गरौँ होइन, राहत दिउँ, सहयोग गरौँ भनेर यी यस्ता आग्रह गर्नुभयो। तपाईँ सुरुवाती दिन सम्झिनु त, ताकि तपाईँको त्यो सामाजिक सञ्जाल चलाउने शैली कस्तो थियो सुरुवाती दिनमा?
सुरुवातीमा त आफूलाई देखाउने, आफूले खानेकुरा देखाउने, आफ्नो घर देखाउने, आफ्नो गाडी देखाउने होइन, आफ्ना कुराहरू मात्रै देखाउने, आफ्ना कुराहरू सो गर्ने चाहिँ त्यो एउटा माध्यम थियो होइन। त्यसलाई चाहिँ अहिले अब सामाजिक पब्लिक हिसाबमा चाहिँ त्यसबाट पनि हामीले चाहिँ धेरै कुराहरू गर्नु, आफ्ना कुराहरूभन्दा पनि समाजका कुराहरू चाहिँ समाजलाई परिवर्तन कसरी गर्न सकिन्छ, दिनदुखीको सेवा कसरी गर्न सकिन्छ र दिनदुखीको सेवा गर्नलाई युवाहरूलाई प्रेरणा कतिको दिन सकिन्छ भनेर यो कार्य गर्नको लागि अहिलेको सामाजिक सञ्जाल हिजोको व्यक्तिगत रूपमा चलाइन्थ्यो, अहिले चाहिँ सामाजिक रूपमा समाजमा केही मेरा थोरै शब्दले नै समाजमा धेरैको मनमा छोस् र प्रभाव परोस् भनेको छु।
एउटा समाज परिवर्तनका लागि भनौँ न, एउटा समाजलाई राम्रो म्यासेज दिनका लागि नै त्यो सामाजिक सञ्जाललाई प्रयोग गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर।
अहिले तपाईँले जुन नवजीवन परोपकार केन्द्र होइन, त्यो समाज, मैले केन्द्र भनेको थिएँ कि समाज, जुन नवजीवन परोपकार समाजको आफ्नै भवन बनाउने त्यो काममा तपाईँ लागिरहनु भएको छ, कति भयो यो सुरु गर्नुभएको चाहिँ?
हजुर, नवजीवन परोपकार समाज ठिकै छ। हजुर हजुर लाग्यो। हजुर हजुर हजुर। यो सुरु गरेको अहिले 2 महिना जति भयो।
2 महिना भयो।
हजुर
यसमा चाहिँ जस्तो नवजीवन जुन परोपकार समाजको जुन त्यो भवन हो, त्यो जस्तो यहाँले सामाजिक सञ्जालमा पोस्ट गरिरहेका त्यो कुराहरूलाई हेर्दाखेरि जस्तो अशक्तहरूलाई होइन, वृद्ध वृद्धाहरूलाई जो व्यवहारिक व्यक्तिहरूका लागि नै हो भने जस्तो त्यस्तो बुझिन्थ्यो, त्यसका विषयमा अलिकति विस्तृतमा भनिदिनु न। त्यो जुन आश्रम हुन्छ त्यो आश्रम मान्छेका लागि मात्रै हुन्छ या पशुपक्षीका लागि पनि हुन्छ त्यो आश्रम?
हजुर हजुर। त्यो आश्रम चाहिँ पशु पन्छीको लागि पनि हुन्छ, मान्छेको लागि नै हुन्छ। स्पेसल चाहिँ मान्छेको लागि हुन्छ। त्यहाँ चाहिँ हामीले धेरै त्यस्ता घाइते प्राणीहरू राख्न मिल्दैन स्वास्थ्यको हिसाबले पनि। त्यो भएको कारणले गर्दा मेन मान्छेको लागि हुन्छ। मान्छेको साथसाथै त्यहाँ माया प्रेम यो पशु प्राणीलाई नै गर्नुपर्छ भनेर भन्ने खालका थोरै प्राणीहरू पनि होइन, त्यहाँ खरायो हुनसक्छ, त्यहाँ 2-3 गाई हुनसक्छ, त्यहाँ 2-4 वटा कुकुर हुनसक्छ, त्यहाँ चाहिँ घरमा परेवाहरू हुनसक्छ होइन, त्यहाँ चाहिँ सबै किसिमका प्राणीहरू हुनसक्छ। तर धेरै घाइते प्राणीलाई चाहिँ हामीलाई अस्ति मात्रै पनि एकजना यो रबिन प्रतीक भन्ने हुनुहुन्छ, एकजना हाम्रो बाहिर विदेशमा साउदीमा काम गर्नुहुन्थ्यो, उहाँले हाम्रो काम देख्नुभयो र नुवाकोट यो टोखामाथि नुवाकोटमा, काठमाडौँबाट धेरै टाढा पनि छैन, 33 किलोमिटर टाढामा चाहिँ हामीलाई उहाँले अहिले पास गरेर चाहिँ 1 रोपनी जग्गा दिनुभयो र संस्थाको लागि चाहिँ 10 रोपनी जग्गा 20औं वर्षको लागि चाहिँ भाडा नलिने शर्तमा चाहिँ दिनुभएको छ। त्यहाँ चाहिँ अब हामी घाइते पशु र कुकुरहरूको कुकुर, त्यसपछि गएर गाईहरूलाई त्यहाँ राख्छौँ। अब यता नवजीवनको कुरा गर्नुहुन्छ, नवजीवनमा चाहिँ अहिले काठमाडौँमा स्मार्ट सिटीको अवधारणा आइरहेको छ। स्मार्ट सिटीमा के के आवश्यकता छ, पूर्वाधारहरू के के हुन्छ? स्मार्ट सिटी त सडकमा मान्छे मागेर बस्ने, सडकमा मान्छे घाउ देखाएर बस्ने, सडकको अब पेटीमा त्यो स्मार्ट सिटीमा चाहिँ दुःख पाएर मान्छेहरू चाहिँ नाङ्गै भोकै बस्ने भयो भने त्यो स्मार्ट सिटीको कुनै पनि औचित्य हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले काठमाडौँका सडकका व्यक्तिहरू र गाउँ गाउँमा जो एकल महिला हुनुहुन्छ, एकल पुरुष हुनुहुन्छ, जसको अब कोही पनि हेर्नेवाला कोही पनि छैन, अब उहाँलाई चाहिँ हेर्ने अवस्था छैन, अब अन्तिम अवस्था भयो, अब यसलाई चाहिँ अब सहाराको खाँचो भयो भन्ने अवस्था भयो भनेदेखि हामी उहाँहरूलाई चाहिँ त्यहाँ गएर ल्याएर नवजीवनमा करिब 300 जना जति सडक बालबालिका र वृद्ध वृद्धाहरूलाई हामीले राख्ने सोच गरेर त्यो अगाडि बढाइरहेका छौँ। अहिले निर्माण कार्य चाहिँ 50 जनाको लागि अपाङ्ग मैत्री ज्येष्ठ नागरिक भवन निर्माण कार्य भइरहेको छ।
कुन ठाउँमा गरिरहनु भएको छ?
हाम्रो यो मनमैजूको हाम्रो चाहिँ यो तारकेश्वर नगरपालिका, काठमाडौँ हो, तारकेश्वर नगरपालिका 7 फुटुङमा चाहिँ हामीलाई दाताले दिनुभएको 6 रोपनी 5 आना जग्गामा बस्नेत परिवारले हामीलाई दिनुभएको त्यो जग्गामा चाहिँ हामीले अहिले त्यहाँ त्यो आश्रम निर्माण गर्दैछौँ।
जुन ठाउँमा तपाईँले आश्रम निर्माण गर्दै हुनुहुन्छ त्यो दाताले दिएकै जग्गा हो होइन?
हजुर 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 छन्।
त्यति मनकारी मान्छेहरू पनि छन्, रोपनीका रोपनी होइन जग्गा दिन्छन्।
हजुर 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 हजुर।
कति मान्छेहरू 1 इन्च होइन 1 फिट त्यो जग्गाका लागि मरिहत्ते गर्नेहरू पनि छन् है समाजमा।
हामीलाई हजुर नुवाकोटमा हजुरलाई थपेँ कि नुवाकोटमा हामीलाई जो दाताले चाहिँ म मेरो 10औं रोपनी जग्गा दिन्छु भन्नुभयो होइन, उहाँलाई उहाँको जग्गा हेऱ्यौँ हामीले, उहाँको त्यही 10 रोपनी जग्गा, अनि हामीले सोच्यौँ 10 रोपनी जग्गा उहाँलाई दिएर हामीले उहाँलाई चाहिँ अहिले दानमा दिए लिएर आवेशमा आएर भोलि उहाँलाई सडकमा आउने वातावरण बनाउँदैन, नवजीवनले नयाँ जीवन दिन्छ, तपाईँको 10 रोपनी जग्गा हामी लिन चाहँदैनौँ, तपाईँ हामीलाई पाइलो टेक्ने मात्रै ठाउँ दिनुहोस्, 1 रोपनी जग्गा दिनुहोस् भन्यौँ। अनि उहाँले होइन त सबै लिनुहोस् सर भनेर भन्दै हुनुहुन्थ्यो। अहिले आवेशमा आएर हामी त्यो नगरौँ, हामीलाई 1 रोपनी दिनुहोस्, तपाईँको जग्गा र हाम्रो जग्गामा के फरक पर्छ, हामीले सामाजिक काम गर्न 20औं वर्ष तपाईँले जग्गा दिँदै हुनुहुन्छ भने ठिक छ, 1 रोपनी दिनुहोस् भन्छ। हामी दान दिएको कुरा पनि तत्काल स्वीकार गर्दैनौँ, उसको अवस्था हेर्छौँ, उसको विचार हेर्छौँ, ऊ कस्तो खालले उसले कमाइरहेको छ, हामीले त्यो हेरेपछि मात्रै हामी दान लिन्छौँ र उसको त्यो भनौँ न त्यो एरियामा हामीले सोचे अनुसारको व्यक्ति हो भने मात्रै हामीले दान दिन्छौँ। त्यस्तो पनि हामीसँग त्यो लिन पायो भनेर हामी लिनै हाल्दैनौँ।
अहिले त तपाईँ आश्रम बनाउँदै हुनुहुन्छ होइन, योभन्दा अगाडि जति पनि बेवारिसे व्यक्तिहरू, कति वृद्ध वृद्धाहरू हुनुहुन्थ्यो होला सडकमा होइन, कति बालबालिकाहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ तपाईँले कुन रूपमा उद्धार गर्नुहुन्थ्यो, के हुन्थ्यो, कसरी गर्नुहुन्थ्यो भन्दैन त?
हजुर,
अब त तपाईँ आफ्नै आश्रम बनाउँदै हुनुहुन्छ, कतिपय सम्भव भएसम्म आफ्नै आश्रममा लगेर तपाईँले राख्नुहोला, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर, योभन्दा अगाडि चाहिँ हामीले नै त्यस्तै विभिन्न आश्रमहरूमा, हाम्रो मानव कल्याण समाज भक्तपुरमा छ, त्यहाँ लगेर हामीले लगेर राख्थ्यौँ र हामी उद्धार गर्थ्यौँ अनि उपचार गर्थ्यौँ। फेरि हामीले उपचार गर्ने सडकको मान्छेहरूलाई चाहिँ नर्विक हस्पिटलमा लगेर, त्यस्तो महँगो हस्पिटलमा लगेर हामीले उपचार गर्थ्यौँ। त्यहाँ चाहिँ हामीलाई सडकका बेवारिसे मान्छेलाई चाहिँ हामीले गरेको काम देखेर त्यहाँको निर्देशक मेघा चौधरी शाक्यले हामीलाई निःशुल्क औषधि उपचार, हामीले लगेका बिरामीहरूलाई उहाँले निःशुल्क औषधि उपचार गरिदिनुहुन्थ्यो। जब हामी उपचार गरिसक्थ्यौँ तब हामीलाई चाहिँ लाग्थ्यो कि अब यो मान्छेलाई चाहिँ हामीले उपचार गरिसकेपछि चाहिँ कहाँ लगेर राख्ने, हाम्रो त्यो एउटा टाउको दुखाइको विषय हुन्थ्यो। र त्यो बिस्तारै बिस्तारै हामीले मानव कल्याण समाजमा लगेर राख्यौँ होइन। त्यसै गरी राखेर चाहिँ अहिले चाहिँ हामीले सयौँजनाको उपचार के उद्धार गरेर त्यहाँ लग्यौँ। अर्को कुरा हामीले चाहिँ जब हामी कुनै व्यक्तिलाई सडकबाट उद्धार गर्छौँ, उद्धार गर्ने बित्तिकै हामीले फेसबुकमा पोस्ट गर्ने बित्तिकै त्यो भिडियो एकदम भाइरल हुन्छ, त्यो पोस्टहरू भाइरल हुन्छ। र त्यस्ता 20औंवटा घटना चाहिँ के छन् कि जुन दिन हामीले फेसबुकमा हालेका छौँ, 20औं वर्षदेखि मेरो मान्छे हराएको थियो, हजुरहरू माध्यमबाट भेटियो, तपाईँ कहाँ हुनुहुन्छ, यो त हाम्रो मान्छे हो, यो त हाम्रो गाउँको दाई 20औं वर्षदेखि हराउनु भएको थियो भनेर हामीलाई त्यहाँ कमेन्ट
त्यस्ता घटनाहरू छन्, केही सम्झिन सक्नुहुन्छ? ताकि त्यस्तो कुनै व्यक्ति यति बेला सम्झिन सक्नुहुन्छ उहाँहरूको नाम जस्तो जस्तो भन्दैन त?
सकिन्छ। एकजना स्याङ्जाको भाइ, मैले अहिले नाम चाहिँ बिर्सेँ, काभ्रेको एउटा जङ्गलमा उहाँ चाहिँ त्यहाँ चाहिँ थोरै मानसिक रोगी लाएर जङ्गलमा अवस्थामा चाहिँ यस्तो अवस्थामा देखिनुभयो र कहिलेकाहीँ गाउँमा आएर खानेकुरा कसैले दियो भने खाने, नत्र यस्तो अवस्था छ तपाईँ आउनु पर्यो भनेर भन्नुभयो। त्यसपछि म काभ्रेको नाला गएँ अनि त्यहाँ गएर मैले पुलिस रिपोर्ट बनाएँ। त्यसपछि हामी यस्तो पुलिस रिपोर्ट बनाएँ, फेरि यो के कसो यो हाम्रो प्रहरीहरू दाईहरूले पनि भनौँ, प्रहरीहरूले पनि हामीलाई सहयोगी भूमिका चाहिँ कहिलेकाहीँ चाहिँ खेलिदिनु हुँदैन क्या, दुःख लाग्छ क्या, हामी यत्रो काम गर्छौँ भन्दा पनि के हो कसो हो, अनि एकछिन पस्नुहोस् भन्दा दिनभरि। अनि उहाँलाई हामीले फेसबुकमा हाल्यौँ, हालिसकेपछि उहाँलाई उद्धार गरेर लिएर आयौँ, आश्रममा राख्यौँ र बेलुका पोस्ट गर्ने बित्तिकै उहाँको चाहिँ मेरो यो भाइ हो, ए मेरो यस्तो यस्तो छ, ऊ कहाँ छ, हामी भेट्न आउँछौँ भन्नुभयो। अनि त्यसपछि उहाँको परिवार 3 दिनपछि उहाँलाई लिन आउनुभयो। 3 दिनपछि उहाँहरूले लिएर जानुभयो हस्पिटल, उपचार गर्नुभयो र उपचार गरिसकेपछि त्यो भाइ अहिले इन्डियामा 25,000 कमाएर बसिरहेको छ। कहिलेकाहीँ अब मसँग कुरा पनि हुन्छ, उहाँहरूको भाइले, उहाँहरूको दाइले, उहाँहरूको परिवारले मलाई धेरै धेरै धन्यवाद पनि दिनुहुन्छ। एकजना यो बुर्तिबाङ, सायद बुर्तिबाङ भनेको यता कतापट्टि हो, बुर्तिबाङको एकजना दाई पनि सडकमा उहाँ चाहिँ अर्धनग्न अवस्थामा हिँड्नुभएको थियो। हामी त्यही आश्रममै जाने क्रममा हामीले भक्तपुरमा उहाँलाई देख्यौँ, सल्लाहगारीमा देख्यौँ। सल्लाहगारीमा देख्ने बित्तिकै मेरो मनले मानेन, म अब उहाँलाई उद्धार गर्नु पर्यो भनेर हामी गयौँ र हामीले त्यहाँ उहाँलाई कपडा, तत्काल कपडा किनिदियौँ। कपडा किनेर हामीले लगाइदियौँ। लगाइदिइसकेपछि उहाँको हामीले भिडियो खिच्यौँ, आश्रम लगेर राख्यौँ। त्यसपछि आश्रम लगेर राखिसकेपछि यो त हाम्रो गाउँको दाइ यस्तो यस्तो भएर हस्पिटलमा ल्याउँदाखेरि उपचार गर्दाखेरि हराउनु भएको तपाईँहरूले भेट्टाउनु भएछ, ल हामी घर परिवारमा लगिदिन्छौँ भनेर उहाँकै मान्छेहरू आएर उहाँलाई लिएर जानुभयो होइन।
त्यसरी जुन बिछोड भएका, हराएका होइन व्यक्तिका परिवारसम्म पुर्याइदिने त्यो काम पनि गर्नुभएको छ।
हजुर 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 पुर्याइदिनुहुन्छ। अनि अर्को कुरा के छ भने हामीले सडकमा बेवारिसे अवस्थामा उद्धार गर्ने भनेको धेरै जसो मनोरोगी नै हुनुहुन्छ। सधैँ मान्छे पनि सडकमा आइसकेपछि उहाँलाई चिन्ता हुन्छ, चिन्ता भइसकेपछि मनोरोग लागि नै हाल्छ।
मनोरोगी बन्नुहुन्छ।
अनि मनोरोगको अवस्थाका व्यक्तिहरूलाई पनि हामीले लगेर एकजना आमाको घटना सम्झिन्छु म। ललितपुरको सडकमा फोहोरहरू, त्यो सडकको फोहोरहरू खाँदै रहेको, घाँसहरू उखेलिरहेको, फोहोरहरू एकै ठाउँमा बटुलिरहेको अवस्थामा हाम्रो कोषाध्यक्ष राधेश्याम खड्काज्यूले देख्नुभएछ। देखिसकेपछि उहाँले मलाई फोन गर्नुभयो। हामीले पुलिसमा गएर एउटा निवेदन बनायौँ। त्यसपछि हामीले मानव कल्याण समाज भक्तपुरमा लगेर राख्यौँ। राखिसकेपछि उहाँलाई औषधि उपचार भयो। औषधि उपचार भइसकेपछि 4-5 महिनापछि उहाँ म आश्रममा गएको बेलामा बेटे मेरो घर लग्दैन, उहाँको भाषामा, मलाई त्यति हिन्दी प्रष्ट आउँदैन, उहाँको भाषामा भन्नुहुन्थ्यो, मेरो घर लगिदिनुहोस् न प्लिज भनेर उहाँले मलाई बारम्बार रिक्वेस्ट गर्नुहुन्थ्यो। अनिखेरि उहाँले चाहिँ मेरो छोराको नाम चाहिँ, श्रीमानको नाम चाहिँ रामनारायण यादव होइन, छोराको नाम चाहिँ यो, मेरो घर चाहिँ यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यो ठाउँमा यो ठाउँबाट चाहिँ रेल चढेर चाहिँ जाने भनेर उहाँले हामीलाई चाहिँ भनिरहनुहुन्थ्यो। अब मानसिक रोगीले भनेको कुरा कतिसम्म पत्याउने, तर हामीमा चुनौती पनि थियो। तर कस्तो लाग्थ्यो भने अनि धेरै गरिसकेपछि हामीले लगिदिन्छौँ चाहिँ भनिराखेका थियौँ। एकचोटि चाहिँ घरबाट नलगिदिएको भनेर आश्रमबाटै हाम फरालेर भाग्नु भएछ। अनि भागिसकेपछि फेरि आश्रमबाट, अनि म चाहिँ त्यो बेला उहाँ उसतिर यो कालीकोटतिर सडक बालबालिका, सडकमा बस्ने र गरिब असहाय बालबालिकाको लागि चाहिँ दसैँको लागि चाहिँ म कपडा वितरण गर्न गएको थिएँ। हामी त्यस्तो कपडा वितरण पनि गर्न जान्छौँ। अनि कपडा वितरण गर्न गएको बेला चाहिँ मलाई फोन आयो, यस्तै यस्तै आमा भाग्नुभयो, तपाईँले फोन गरिदिनु पर्यो। अनि मैले उहाँलाई भने, आमा म लगिदिन्छु तपाईँलाई, ल तपाईँलाई छठमा लगिदिन्छु, तपाईँ घर जानुहोस् भने, आश्रम जानुहोस् भने। अनि त्यसपछि छठको बेलामा मलाई पनि लाग्यो कि दसैँमा हराइरहेको व्यक्ति हाम्रो घरमा, हाम्रो परिवारमा आउँदा परिवारमा कति खुसी हुन्छ, त्यस्तै त्यो घरमा पनि मैले खुसी लिएर आउनुपर्छ भन्ने सोच मलाई लाग्यो। अनि त्यसपछि छठको 2 दिन अगाडि हामी आमालाई लिएर चाहिँ हामी इन्डिया गयौँ।
कुन ठाउँ रहेछ उहाँको घर?
इन्डियाको बिहारको लास्ट मडौरा रायपुर भन्ने ठाउँमा रहेछ, पटना नजिक रहेछ, ठ्याक्कै बिहार र पटनाको।
उहाँले घरमै सम्म पुर्याउनु भयो।
त्यो चाहिँ अब त्यहाँ चाहिँ कस्तो भयो भने हामी खोज्दै खोज्दै गयौँ। खोज्दै खोज्दै जाने ठाउँमा चाहिँ हामीले चाहिँ उहाँले बिहार भन्नुभएको थियो। बिहार भन्ने बित्तिकै हामीले सोच्यौँ कि रक्सलबाट अलि उता होला भन्ने सोच्यौँ। तर हामीले त्यहाँबाट जाँदा त 900 किलोमिटर, काठमाडौँबाट त 900 किलोमिटर रहेछ, टाढा रहेछ। अनि हामी सोध्दै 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 तिन दिनको दिनमा हामी रातको 12 बजे धेरै रामनारायण, फेरि त्यहाँ चाहिँ हरेकको घर रामनारायण शाह क्या, अनि धेरै ठाउँमा धेरै गाउँमा पुगेर राति हामी सोच्यौँ नाम गए, अनि उहाँहरूको घरमा गयो, होइन भन्नुहुन्छ, उहाँले नै खासै त्यति पत्ता लगाउन सक्नु भएन।
उस्तै उस्तै नाम जुध्ने धेरैको घर भयो।
अनि त्यसपछि राति 12 बजे हामीले उहाँको घर भेट्न सफल भयौँ।
को हुनुहुँदो रहेछ परिवारमा?
परिवारमा चाहिँ दुईवटा छोरा हुनुहुँदो रहेछ, दुईटी छोरी हुनुहुँदो रहेछ, श्रीमान पनि हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ आफूले चाहिँ माया मारिसकेको, अब भेटिन्न होला भनेर भनिरहेको अवस्था थियो। अनि त्यहाँको मान्छेहरू धेरै खुसी हुनुभयो र हामीलाई नेपालीलाई पनि धेरै बधाई दिनुभयो। अनि उहाँहरूले भन्नुभयो नेपालका मान्छे पनि यस्तो अवस्थामा परे, बिचल्लीमा परे भने हामी तपाईँहरूको नेपाल लक्ष्यमा पुर्याउँदैछौँ भनेर भन्नुभयो। अनि हामीले भन्यौँ नेपालको मात्रै होइन, जुनसुकै देशको जुनसुकै मान्छे हो, तपाईँको एरियाको मान्छे छ भने पनि अलपत्र मान्छेलाई चाहिँ तपाईँ सहयोग गर्नुहोस्। मानव र मानवीयता भने कुनै राष्ट्रको, कुनै जातको, कुनै भाषाको व्यक्ति हुँदैन, मानव भने मानव हो भनेर हामीले एउटा सन्देश त्यो गाउँमा एउटा सन्देश दियौँ। अनि हामी पुर्याएर फर्क्यौँ। तर अहिले त्यो घटना सम्झँदा बिहारको ठाउँमा राति 12 बजे सोध्दै सोध्दै हामी कसरी पुग्न सक्यौँ होला, कुन शक्ति हामीमा त्यो प्रदान भयो होला जस्तो लाग्छ। अहिले चाहिँ हामीलाई ओहो भन्ने कुरा, हामी एउटा गाडी रिजर्भ गऱ्यौँ। गाडी रिजर्भ गर्दा पनि साँघुरो छिर्छ, बाटो त्यस्तै छ होइन, रातको बेला। अनि हामी त्यो बेला त हामीलाई त्यस्तो भएन, तर अहिले चाहिँ सम्झिँदाखेरि सिरिङ्ग लाग्छ।
पछि पछि यता फर्केर आइसकेपछि होइन, अहिले पछिल्लो दिनमा सम्झिँदाखेरि तपाईँहरूले यति धेरै राम्रा कामहरू गर्नुभएको छ, अरू पनि धेरै गर्नुभएको छ।
हजुर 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 हजुर
हामीसँग कार्यक्रमको समय धेरै छैन, त्यो भएर पनि अलि छोटोमा कुराकानी गर्न चाहिरहेको छु।
हजुर हजुर हजुर।
यहाँको पर्सनल जीवनका विषयमा केही सोध्न मन लाग्यो। तपाईँ विवाहित कि अविवाहित?
म विवाहित,
विवाहित हुनुहुन्छ। को को हुनुहुन्छ?
मेरो मिसेस हुनुहुन्छ, छोराछोरी, एउटा छोरा एउटा छोरी छ।
छोराछोरी, बच्चा बच्ची? के भन्नुहुन्छ मिसेसले यो तपाईँको जो कामका सन्दर्भमा?
मिस
उहाँ पनि यसैमा आबद्ध हुनुहुन्छ या?
नै उहाँ चाहिँ व्यापार गर्नुभएको थियो उहाँले। एउटा पसल चाहिँ हाम्रो, मैले होलसेल छोडे पनि रिटेल छोडेको थिएन, अहिले भत्किएको अवस्था छ। उहाँले चाहिँ व्यापार सम्हालिरहनु भएको थियो, अहिले घर परिवार सम्हालिरहनु भएछ। अब व्यापार गर्ने तर्खरमा नै उहाँ लाग्नु भएको छ। उहाँलाई अब मैले भनिसकेको छु कि अब मेरो जीवन भने सामाजिक क्षेत्र र समाज सेवामा, र मेरो जीवन भनेको मैले त्यही जुन अहिले आश्रम बनिरहेको छ त्यही वृद्ध आमा बुवा सडकमा गाडी ध्यान या गाई कुकुरहरूको सेवामै मेरो जिन्दगी म त्यहीँ बसेर बिताउँछु भनेर उहाँसँग पनि मैले सल्लाह गरेको छु होइन।
आश्रममा बस्छु भनिदिनु भएको छ, के भन्नुभएको छ उहाँले?
हजुर हजुर, होइन अब उहाँलाई मान्न अलिक गाह्रो छ, तर अहिले अब ठिकै छ, अब त्यस्तो छैन, विरोध पनि धेरै छैन, समर्थन पनि धेरै छैन।
बराबरी छ।
हजुर हजुर।
बच्चा बच्ची कत्रा छन्?
मेरो बच्चा छोरी अहिले +2 गरी र अहिले बाहिर जानको लागि, अहिले अस्ट्रेलिया जानको लागि चाहिँ अहिले उसले गर्दैछ। अस्ति मात्रै भिसा आयो, छोरी बाहिर जाँदैछ एउटा पढ्नको लागि। अनि त्यसपछि छोरोले अहिले एसएलसी दियो, त्यस्तै छ।
आफ्ना छोराछोरीलाई हुन्छ नि बाहिर, फेरि बाहिर पठाउँदै हुनुहुँदो रहेछ छोरीलाई, जुन तपाईँ आफ्नो जुन समाजसेवामा जो लागिरहनु भएको छ नि यतैतिर उहाँहरूको त्यत्रो चासो भएन या होइन पढाइसकेर हामी लाग्छौँ भन्ने भयो या आफ्नो जिन्दगी हो जसरी व्यतीत गर्ने त्यो मान्छेको स्वतन्त्रता हो भन्ने लाग्यो?
यस्तो हो, अब एउटा कुरा अहिले त उनीहरूले साथ त दिएकी छन्, अब मेरो संस्थामा पनि आजीवन सदस्य पनि बनेकी छिन् होइन, छोरीले सम्हालेकी छिन्, तर केही उनको रहर चाहना अहिले अब युवा युवती बिचमा होइन त्यस्तो छ, र केही उनको सोचाइ उहीँ गएर बस्ने छैन, केही त्यहाँ चाहिँ शिक्षा आर्जन गरेर त्यहाँको बुझेर रहनसहन बुझेर फेरि नेपालमा आएर केही सामाजिक क्षेत्रमा केही गर्ने उनको उद्देश्य छ।
सामाजिक सेवाले आत्मसन्तुष्टि नै त होला होइन दिने, एकदम आफू मान्छे भएकोमा गर्व गर्ने होला होइन, त्यो गर्वको अनुभूति हुन्छ होला या वास्तवमा सामाजिक सेवाले दिने चाहिँ के रहेछ?
एकदम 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 आत्म अब यस्तो रोहित सर, कस्तो कुरा हो भने सबै कुराले मान्छेले सन्तुष्टि नै चाहन्छन्, धन कमाएर पनि सन्तुष्टि चाहन्छन् होइन, कुनै ठाउँमा गएर रमाइलो गरेर पनि सन्तुष्टि नै चाहन्छन् होइन।
सन्तुष्टि नै हो।
त्यो सन्तुष्टि भनेको एकछिन रमाइलो गरेर गरेको सन्तुष्टि केही क्षणको लागि भयो, आफ्नोको लागि भयो। पैसा कमाएर गरेर लिएको सन्तुष्टि केही समयका लागि भयो, तर समाजसेवा गरेर कमाएको सन्तुष्टि चाहिँ त्यो सधैँका लागि भयो। र अर्को कुरा के छ भने मान्छे कहिले आनन्दित हुन्छ भन्ने कुराहरू सोच्नु पर्दाखेरि जब मान्छेले अरूको दुवाई पाउँछ हैन, र अरूबाट आशीर्वाद पाउँछ, अनि मात्रै उसको जसले भनौँ न आफूले दिएको भनौँ न खुसीले, आफूले दिएको प्रेमले, आफूले दिएको शुभ भावनाले, आफूले दिएको सहयोगले जुन व्यक्तिबाट आशीर्वाद पाइन्छ नि, यो आशीर्वाद भनेको, यो सन्तुष्टि भनेको चाहिँ जीवनमा मैले धेरै कुराहरू गरेँ, व्यापार गरेँ, विदेश गएँ, ठुल्ठुला होटलमा बसेर खाएँ बसेँ, दिनमै लाखौँ रुपियाँ व्यापार गरेँ, बीसौँ हजार रुपियाँ मैले कमाएँ हैन। र त्यस्तो दिनमा भन्दा पनि मलाई कुनै व्यक्तिलाई चाहिँ मैले उपचार गरेर हस्पिटल लगेर उपचार गरेको दिनमा, उसको जीवनमा मुस्कान आएको दिनमा, त्यो लाखौँ रुपियाँ व्यापार गरेको दिनमा भन्दा पनि त्यो क्षण चाहिँ मलाई आनन्द र खुसी लाग्यो हैन। र त्यो भएको कारणले गर्दा यो सामाजिक फिल्डमा मान्छे छिरिसकेपछि यो फिल्डबाट मान्छे बाहिर निस्किँदैन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँले जुन काम गरिरहनु भएको छ हामी उच्च प्रशंसा गर्छौँ।
हजुर
यहाँले जुन काम गरिरहनु भएको छ र यति बेला हामीलाई हेरेर बसिरहनु भएकाहरूलाई आग्रह पनि गर्छौँ, उहाँको यो काम जो छ यसको प्रशंसा मात्रै होइन कि जे सकिन्छ त्यसका लागि सहयोग पनि गरौँ, यो पनि भन्न चाहन्छु।
हजुर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँले अहिले जतिले हेरिरहनु भएको छ हैन, हजुरहरूलाई त्यस्तो हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँहरू हामीलाई जोडिन सक्नुहुन्छ। हाम्रो चाहिँ नवजीवन परोपकार समाजको फेसबुक पेजमा गएर अथवा दुर्गानाथ दाहालको फेसबुक पेजमा गएर अथवा हामीलाई चाहिँ 98 41 98 41 57 10 21 अथवा 98 5 10 59 892मा तपाईँहरूले सडकमा बेवारिसी अवस्थामा जो कोही देख्नुभयो भने पनि हामीलाई सहयोग साथ सहयोग र हातेमालो गर्न सक्नुहुन्छ भन्दै र मलाई बोल्न दिनुभएकोमा यो अरनिको टेलिभिजन परिवार र हाम्रो रोहित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, फेरि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ एकजना समाजसेवी, उहाँका कामका विषयमा हामी केन्द्रित थियौँ र फेरि पनि यहाँहरूलाई आग्रह गर्दछौँ कि उहाँले जुन मोबाइल नम्बर उपलब्ध गराउनु भएको छ, उहाँका कामका विषयमा यहाँहरूलाई थप केही बुझ्न मन छ, यदि उहाँले गरिरहेको काम तपाईँलाई एकदमै राम्रो लाग्यो र मैले पनि समाजसेवाका क्षेत्रमा थोरै भए पनि केही गरौँ न भन्ने लाग्यो भने तपाईँले उहाँलाई प्रत्यक्ष सम्पर्क गरेर पनि सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। यहाँले उपलब्ध गराउनु भएको त्यो सहयोग तिनै दिनदुखीहरू, तिनै असहायहरू, तिनै अशक्तहरू, तिनै बेवारिसेहरूमा का लागि नै त्यो उपयोग हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।